नमस्कार, तपाईँ हेर्नुहुँदैछ दार्जिलिङ मिरर, म सेजल पाखरिनको साथमा। आजको मुख्य समाचार। नागरी धजे समष्टि अन्तर्गत रहेको एभन ग्रोभ चिया बगान क्षेत्रमा 100 दिने रोजगार मार्फत रहेको कुनै पनि कार्य नगरी केवल बोर्ड मात्र लगाएर पैसा हिनामिना गरेको जनसाधारणको भनाइरहेपछि गोरामोमो जनचेतना सङ्घर्ष समितिले उक्त क्षेत्रको निरीक्षण गरेका छन्। नागरी धजे समष्टि अन्तर्गत रहेको एभन ग्रोभ चियाबारी पोख्रेबुङ ग्राम पञ्चायत 2 अधीनस्थ रहेका छन्। यसै विषयलाई लिएर सुकेपोखरी खण्ड विकास कार्यालयमा स्थानीय बासिन्दाहरूको पक्षबाट ज्ञापन पत्र बुझाइएको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले बताएका छन्। निरीक्षण कार्यमा समितिका अध्यक्ष मन्जिला तामाङ, सचिव रञ्जिता सुब्बा तथा अन्य पदाधिकारीहरू रहेको संवाददाता कृष्ण पी ठटालले जनाएका छन्। खरसाङ अन्तर्गत लङभ्यू चियाबारीका श्रमिकहरू भोलिदेखि अनसनमा बस्ने भएका छन्। गत वर्षको बोनस लगायत श्रमिकहरूको दैनिक हाजिरा एवं अन्य सहुलियतहरू मालिक पक्षले भुक्तान नगरिएको विरोधमा उक्त निर्णय लिएका हुन्। तीनैवटा श्रमिक संगठनको संयुक्त मञ्च तथा श्रमिकहरूले विगत एक हप्तादेखि प्रबन्ध कार्यालय अघि धरना दिइरहेका थिए, तर मालिक पक्षबाट कुनै सकारात्मक पहल नभएपछि उक्त निर्णय लिन परेको हाम्रा संवाददाता सुभाष छेत्रीले जनाएका छन्।
एक हप्तामा एउटा पेमेन्ट पस्ने भयो, जस्तो भने सिधा काममा छ भने, काम छ भने तपाईँको 1800 पाउँछ। हौ, त्यस्तो अब एक महिना एक हप्तामा 5 हप्तामा 1800 1500 पाउँछ भने त्यसले श्रमिकलाई घर एउटा चलाउन बडो अप्ठ्यारो कठिनाइको सामना गर्नु परिरहेछ अहिलेसम्म। र त्यस्तै प्रकारले यो हुँदै आउँदैछ। उनीहरूले त्यो एग्रिमेन्टमा भनेको थियो, हामी करेन्ट एकदम रनिङ पेमेन्ट एकदम खुरुन्दार दिँदै गर्छु। अनि त्यस
आज हामी कहीँ पनि जानु सक्दैनौँ, कहीँ जानु सक्दैनौँ। लकडाउनको बेला छ, कसले काम देला, कहाँ जानु? गयो कि आफ्नै आफन्त घर गयो भने त 15 दिन क्वारेन्टाइन भन्छ, त्यस्तो खालको छ। अन्त हामी कहाँ जानु? त्यसले गर्दा हुँदैन, हुँदैन। आफूले जग बसालिसकेको जमिन छोडेर अर्काको जग्गा दिँदैन, अर्काले दिँदैन, आफ्नै जग्गालाई स्याहार्नुपर्छ।
म त तपाईँलाई रिक्वेस्ट गर्छु, त्यो प्रब्लम छिटोभन्दा चाँडोभन्दा चाँडो सल्भ गरिदिनु। हामी त कसैको पक्षमा भन्नु सक्दैन, मेरो विश्वास छ।
मिरिक महकुमा अन्तर्गत रहेका पानीघट्टा पुलिस पोस्टका 3 जना कर्मचारीलाई कोरोना पोजिटिभको पुष्टि भएपछि पानीघट्टा पुलिस पब्लिक मञ्चले डाकेको 7 दिनको लकडाउनको आज प्रथम दिन सम्पूर्ण क्षेत्रमा पूर्ण रूपले बन्द रह्यो। नक्सलबारी अग्निशमन विभागले सम्पूर्ण पानीघट्टा क्षेत्रलाई सेनिटाइज गरेका संवाददाता रोशन राईले जनाएका छन्।
आज हामी पानीघट्टा हेल्थ सेन्टरमा ऱ्यापिड टेस्टको लागि आउँदैछ हो। त्यो कारणले गर्दामा प्रत्येक मानिसहरूलाई जागरुक गर्नुको लागि, कोरोनाबाट बाँच्नको लागि होइन, साथै हामीलाई यो बजारलाई सुरक्षित राख्नुको लागि एउटा टेस्ट गरिँदैछ। सबै दोकानदारहरूलाई पनि गएर टेस्ट गरिदिने आह्वान गर्दैछु।
विश्वमा कोरोना महामारीको कारणले गर्दा सबैभन्दा बढी विद्यार्थीहरू समस्यामा परेका छन् भने अभिभावकहरूले आर्थिक सङ्कटको मार झेल्न परिरहेको छ। राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जीले राज्य सरकारद्वारा सञ्चालित महाविद्यालय तथा विश्वविद्यालयहरूमा भर्ना हेतु विद्यार्थीहरूलाई निशुल्क भर्ना गरिने घोषणा गरेपछि विद्यार्थी तथा अभिभावकहरू ठूलो राहत पुगेको भन्दै हिल टिएमसी युवा एकाइका महासचिव रमेश करोडियाले हर्ष व्यक्त गरेका हाम्रा संवाददाता अमरजित स्याङदेनले जनाएका छन्।
सङ्गठनको पक्षबाट विशेष तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु कि हिजो मात्रै हाम्रो राज्यको माननीय शिक्षा मन्त्री र हाम्रो पार्टीको जेनरल सेक्रेटरी पार्थ च्याटर्जीज्यूले यो कोरोना कोभिड-19 को वैश्विक महामारीलाई हेरेर राज्यभरि जति पनि क्लास 12 पास गरेर जानुहुने महाविद्यालय र विश्वविद्यालयमा जो चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरूले भर्ना लिनुहुँदैछ कलेजको लागि, उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ कलेजले एडमिसन लिनु भनेर जुन चाहिँ नोटिफिकेसन गर्नुभएको छ। र हामी विशेष राज्यको शिक्षा मन्त्री पार्थ च्याटर्जीज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ।
अखिल भारतीय स्तरको सामाजिक संस्था हाम्रो स्वाभिमान ट्रस्टद्वारा महिलाहरूको सबैभन्दा ठूलो पर्व तीज हरितालिका आगामी 21 सितम्बरको दिन खुबै हर्षोल्लासको साथ मनाउने भएका छन्। 2013 देखि नै दिल्लीको तालकटोरा इन्डोर स्टेडियममा सम्पन्न हुने गरेको तीज पर्वमा सङ्गीत प्रतियोगिता पनि सम्पन्न हुने बताएका छन्। उक्त समारोहमा देशका केन्द्रीय मन्त्रीहरू तथा नेपाली भाषी चर्चित व्यक्तित्वहरू उपस्थित रहने रुबेन गुरुङले जनाएका छन्।
नमस्कार, हाम्रो स्वाभिमान ट्रस्टकी राष्ट्रिय संयोजिका म अनिता छेत्री। हाम्रो स्वाभिमान ट्रस्टले विगत 7 वर्षदेखि हरितालिका तीज महोत्सवको आयोजन गर्दै आइरहेको छ। अहिले सम्पूर्ण जगतमा कोरोना महामारीको प्रकोप चलिरहेको यस विषम परिस्थितिका कारण विगत वर्षमा जस्तै सामूहिक आयोजनको कार्यक्रम प्रस्तुत गर्न असमर्थ रहेकाले परम पूज्य स्वामीजी महाराज एवं परम श्रद्धेय आचार्यजी महाराजको मार्गदर्शनमा यस वर्ष हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज महोत्सव कार्यक्रम यही आउँदो 21 अगस्त शुक्रबार दिउँसोको 12 बजेदेखि साँझको 4 बजेसम्म हाम्रो स्वाभिमानको आधिकारिक पेज मार्फत अनलाइन लाइभ प्रसारण गर्दैछौँ।
हिल टिएमसीद्वारा राजनैतिक कार्यक्रम तीव्र रूपमा सम्पन्न गरिरहेका छन्। 2021को चुनाव अघि पार्टीलाई मजबुत बनाउँदै जनसमर्थन गराउने कार्य पनि उत्तिकै गतिशील छन्। यसै क्रममा आज खरसाङ खण्ड अन्तर्गत लङभ्यू क्षेत्रका प्राय 150 घरले टिएमसीको झण्डा ग्रहण गरेका छन्। लङभ्यू चियाबारीको सार्वजनिक भवनमा खरसाङ महकुमा समिति सभापति मिङमा आजी भुटियाको अध्यक्षतामा सम्पन्न भएको पार्टीको सभामा राज्यसभा सांसद शान्ता छेत्री, हिल टिएमसी अध्यक्ष एलबी राई तथा अन्य पदाधिकारीहरूको विशेष उपस्थिति रहेको उक्त सभामा विभिन्न राजनैतिक पार्टी छोडेर टिएमसी पार्टीमा सामेल भएको संवाददाता सुभाष छेत्रीले जनाएका छन्।
अब हेर्नुहोस्, पहाडमा मतलब हाम्रो पार्टीले, मतलब हाम्रो जनताले, हाम्रो पहाडवासीले मतलब धेरै राजनीतिकहरू हेऱ्यो। हजुर। र अहिलेसम्म हेर्नुहोस्, 86देखि नै मतलब भावनाको राजनीति गर्दै आयो। हजुर। यहाँनिर दुनियाँभरको के के मतलब के के देखायो। अब हामीले कति सांसदहरू, कति एमपीहरू, कति एमएलएहरू बनाएर पठायौँ र पनि पहाडको मान्छेको अहिलेसम्म चाहिँ आकाङ्क्षा चाहिँ पुरा हुन सकेको छैन, होइन? हजुर। र त्यसले गर्दाखेरि अबदेखि यस्तो मतलब भावनाको राजनीति नहुँदा यथार्थको राजनीति गर्नुपर्नेछ भन्ने उसले चाहिँ अहिले चाहिँ जुन किसिमले पहाडमा मतलब टिएमसीमा जनसमर्थन हुँदैछ। हजुर। र यो चाहिँ हामी टिएमसी पार्टीले यही भन्दैछौँ पहाडमा र हाम्रो नेतृत्वलाई हामीले यही गाइडलाइन गरेको छौँ, जो चिज हामी गर्न सक्छौँ। पहाडको के समस्या छ, अहिले बेसी गरी रोजगारको समस्या छ, गाउँघरको हाम्रो।
उहाँले कलेज पनि दिनुभएको छ। गोरुबथानमा उहाँले गभर्मेन्ट कलेज खोलिदिनु भयो, पेदोङमा पनि कलेज खोलिदिनु भयो। यस्तै प्रकारले मिरिकमा फायर ब्रिगेड थिएन, फायर ब्रिगेड भयो। मिरिकमा आइटिआई इन्स्टिट्युट बन्यो। यस्तो धेरै प्रकारको चिजहरू उहाँले धेरै धेरै हामीलाई दिनुभएको छ। र तपाईँहरूलाई थाहा छ, म बेसी कुरा भन्न चाहन्न। आज मैले यदि तृणमूल सरकारले हामीलाई के दिएको छ भन्ने कुरा मैले यदि तपाईँहरू समक्ष भन्न चाहेँ भने धेरै घन्टा बितेर जान्छ।
बुङकुलुङदेखि अम्बोटिया चिया बगान हुँदै खरसाङ जाने मुख्य सडकको अवस्था अति नै शोचनीय रहेको छ। दागोपापको समयमा 22 फुटे चौडादार उक्त सडकलाई क्षेत्रवासीको निम्ति राजमार्ग मान्न सकिन्थ्यो। जीटीएका शासकहरूले जनताको विकास गर्ने धनलाई मनपरी गरिरहेको तथा जनता भने खोलाको बगर जस्तो सडकबाट यातायात गर्न बाध्य बनेका छन्। विशेष गरेर बिमारीलाई अस्पताल लैजान कठिन पर्ने गरेको गर्दा बुङकुलुङ निवासी तथा सामाजिक कार्यकर्ता एनबी लिम्बूले जीटीएका शासकहरू तथा सम्बन्धित विभागीय अधिकारीहरूसँग प्रश्न उठाएको हाम्रा संवाददाता रोशन राईले जानकारी गराएका छन्। नागरी धजे समष्टि अन्तर्गत एभन ग्रोभ चियाबारीमा 100 दिने रोजगार कार्य नगरी बोर्ड मात्र लगाएर पैसा हिनामिना गरेको क्षेत्रवासी तथा गोरामुमो जनचेतना सङ्घर्ष समितिद्वारा लगाएको आरोप झुटो रहेको बताइएको छ। उक्त विषय लिएर पोख्रेबुङ ग्राम पञ्चायत 2 का कर्मचारी हेमचन्द्र शङ्करले उक्त क्षेत्रको भ्रमण गरेर क्षेत्रवासीलाई भेट गरी जुन कार्यको निम्ति आरोप लगाएका थिए, उक्त कार्य पूर्ण रूपले सम्पन्न गरिएको बताए। उक्त विषयमा क्षेत्रवासीले पनि भुल बुझाबुझ भएको हो भन्दै 100 दिने कार्यमा राजनीति गर्न चाहेको भन्दै स्पष्टीकरण दिएको संवाददाता प्रितम थापाले जनाएका छन्।
यहाँ यो मास्टरोलमा नाम भएको लेबरहरू हुनुहुन्छ तपाईँहरू? हजुर, हजुर। हुनुहुन्छ? हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, र तपाईँले पनि सोध्न सक्नुहुन्छ। यो फर्स्ट टाइमरमा यहाँको जब कार्डधारीले यो बेनिफिट पाएको हो। यो पेमेन्ट रिक्विजिसन हो, हेर्नुहोस्। पेमेन्ट रिक्विजिसन। यो गाउँ त तपाईँहरूकै गाउँ हो, होइन? आज तपाईँहरूलाई म एउटा प्रश्न है, तपाईँहरूलाई आज समीर भाइ हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ, दिपकज्यू पनि हुनुहुन्छ। अच्छा सुन्नुहोस् न, यो बाटो बनाएर नै यो बोर्ड लेखेको रहेछ कि त्यति चाहिँ भनिदिनुहोस् है, तपाईँहरूकोबाट क्लियरेन्स हुनुपर्छ कि नबनाइकन बोर्ड मात्रै बनाएर चाहिँ यो पैसा हिनामिना गरेको छ?
है। तपाईँहरू एउटै गाउँको भोटर्स हो, एउटै गाउँको तपाईँहरू उयो है जब कार्ड होल्डरहरू हुनुहुन्छ है, के भन्नुहुन्छ?
जस्तो लागेको थियो होइन।
ब्लकै लेखेको
अन्त ब्लक लेखेर आउँदा चाहिँ यो राजु प्रधान हाउस टु कालीखोलासम्मको बाटो चाहिँ जहाँ हुनुपर्ने थियो त्यहाँ चाहिँ नबनिएर तल बनिएको रहेछ र चाहिँ यसको लागि चाहिँ हामी एउटा सोधीखोजी गरौँ भन्ने उहाँले एउटा लिएर आउनु भएको थियो है। अन्त राजु प्रधान कहाँको हो भनेर सोद्धाखेरि चाहिँ अब राजु प्रधान रेसिडेन्ट चाहिँ धोजमान भन्ने भयो होइन। ए हो त, अन्त अब त्यहाँ बनिनु पर्थ्यो, बन्ने ठिकै छ, बनिएन रहेछ, केही अब होला नि त यसको केही भनेर चाहिँ हामीले पनि अब सबै मेम्बरले गर्दाखेरि सबैले नै गऱ्यौँ है। तर अब आज त्यो एउटा सामाजिक तौरले गरेको थियौँ। अब सामाजिक तौरले गर्दाखेरि मतलब पञ्चायतकोहरू झरेर अब उहाँहरूले मिल एउटै अन्डरस्ट्यान्डिङमै थियो दुईवटा गाउँको है।
पोलिटिकली भएर
तर आज त यो कुरो त अब छक्कै पऱ्यो कि अब गाउँै अब हामी एकदमै दुखित छौँ, किनभने उहाँहरूले त त्यो सर्भिलेन्स कमिटी भन्ने त हामीलाई थाहा छैन होइन, किनभने हामी चाहिँ एउटा पञ्चायत र गाउँको ग्राम सभामा जुन चाहिँ अन्डरस्ट्यान्डिङ भएर कामहरू गरिन्छ त्यसलाई चाहिँ बुझ्छौँ। तर अब जनसङ्घर्ष समिति भनेर आएर फेरि त्यो जनसङ्घर्ष समिति चाहिँ रिलेटेड यता पोलिटिकल पार्टी है जिएनएलएफसँग रहेछ भन्ने बुझियो। तर अब हामीले चाहिँ पोलिटिकल इस्यु होस् यो बाटोको लागि भन्ने चाहिँ होइन।
होइन। त्यो अब एज ए टेक्निकल चाहिँ अब ओभरसियर चाहिँ म थिएँ त्यो पिरियडमा, यो 18-19मा। अनि यो काम स्याङ्सन भएको चाहिँ तपाईँको 2,01,567 रुपिसको भएको हो। अन्त यसमा तपाईँको जुन चाहिँ लेबरले पाउने खर्च एकदमै लेबर 60%, अब हाम्रो एस्टिमेट बनाउनुपर्छ 60-40मा। हेर्नुहोस्, 60मा के हुन्छ तपाईँको सबै लेबर मात्रै हुन्छ, 40मा के हुन्छ तपाईँको, 40मा चाहिँ तपाईँले स्किलको पनि त्यही हुन्छ, जति तपाईँले सिमेन्टहरू पाउनुहुन्छ, बलुवा होइन, सटरिङहरू सबै 40मा आउँछ। इभन तपाईँको सुपरभाइजर पनि 40मा आउँछ। तपाईँको फर्स्ट एड बक्सदेखिको लिएर तपाईँको यो क्रेस सेट रेसेटहरू सबै 40मा आउँछ। हेर्नुहोस्, 60%मा तपाईँको छ 1,36,756 रुपियाँ।
हामी जुन चाहिँ हिजो एउटा गोर्खा सङ्घर्ष जनचेतना समितिले जुन चाहिँ एउटा है एउटा गाउँमा वार्डमा आएर पञ्चायतको एरिया एरियामा गएर जति पनि सरकारी सहुलियतहरू, विशेष गरेर एमजिएनआरजिएको जति पनि बेनिफिटहरू यहाँको बेनिफिसरीले पाएको छ पाएको छैन, यो उहाँहरूले गाउँ गाउँमा गएर जुन चाहिँ एउटा सर्वेक्षण जस्तो गर्नुभयो, यो अति उत्तम कुरा हो।
हेर्नुहोस् है।
त्यसलाई हामी एकदमै खुसी छौँ। यस्तो प्रकारले हामीले प्रत्येक गाउँ गाउँ प्रत्येक ब्लक ब्लकमा गएर साधारणभन्दा साधारण जनताले यो बेनिफिट पाएको छ पाएको छैन यसको निर्कुल गरिदिने चाहिँ एकदम राम्रो कदम हो। यसमा हामी ग्राम पञ्चायत र ब्लकको तर्फबाट एकदमै हामी यसलाई आभार व्यक्त गर्दछौँ। तर एउटा हामीलाई एउटा विश्वास एउटा लाग्दो कुरा चाहिँ के छ भने चाहिँ विशेष गोर्खा जनचेतना सङ्घर्ष समितिले पोखरिङ ग्राम पञ्चायत 2 अन्तर्गत पन्नी रोड फ्रम राजु प्रधान टु कालीखोलाको एउटा बोर्ड बनाएको जुन चाहिँ उहाँहरूले यहाँ भिडियो गरेर हालिदिनु भयो। त्यो भिडियोमा उहाँले भन्नुभएको छ कि यो राजु प्रधान टु कालीखोलामा यो भइसकेको कामलाई नै उहाँहरूले बोर्ड मात्रै लगाएर चाहिँ पैसा चाहिँ सम्बन्धित निकाय र सुपरभाइजरहरू मिलेर चाहिँ यसको हिनामिना गरेको आरोप लगाएको छ है, आरोप लगाएको छ। र यो यसलाई हामीले यसको स्पष्टीकरण दिनुको लागि चाहिँ हामी सम्बन्धित निकाय, हामी ग्राम पञ्चायतको हामी कर्मचारी आज यहाँ हामी तपाईँहरूलाई एउटा मिडियासित एउटा हामीले यो बात।
आजको समाचार यतिमै समाप्त। अधिक जानकारीको निम्ति फेसबुकमा गएर हाम्रो अफिसियल फेसबुक पेज दार्जिलिङ मिररलाई लाइक, सेयर अनि फलो गर्नु नबिर्सिनुहोला। म सेजललाई बिदा दिनुहोस्। नमस्कार।